गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 बेसी गाउँमा निशुल्क सम्बुद्ध लिपि र भाषा र ध्यान जागरण प्रवचन प्रशिक्षण कार्यक्रम यही असार 19 गतेबाट सुरु गरिएको छ। उक्त कार्यक्रम श्रद्धेय धर्मगुरु टुल्कु ङावाङ थर्चिङ रिम्पोछेज्यूको उपस्थितिमा समुद्घाटन गरिएको थियो। थप जानकारीको लागि चाहिँ श्रद्धेय धर्मगुरु खेम्पो गुरुको मुखारबिन्दुबाट नै सुन्नुहोला।
सानो समयमा आधा घन्टा मात्र लिएर एक घन्टा मात्र लिए पनि हामीले अहिले भौतिक विकास सँगसँगै हाम्रो आध्यात्मिक ज्ञानलाई चाहिँ धेरै नै पछिरहेको कारणले गर्दाखेरि हामी धेरै नै भट्किरहेको होइन, समाजमा एक आपसमा मिलनसार कमी हुने कारणहरू यो चाहिँ के भएर हुन्छ भन्दाखेरि हामीले आध्यात्मिक ज्ञानको कमी कमजोरीको कारणले हुन्छ। त्यसै कारणले अब धेरै नभए पनि हामीले समय लिनु एकदम जरुरी छ। समय चाहिँ 6 बजी बिहान अनि बेलुका 5 बजी, 6 बजीदेखि 7 बजी, बिहान 6 बजीदेखि 7 बजी, बेलुका चाहिँ 5 बजी 6 बजीसम्म। अनि त्यो बिचमा सिक्नेलाई अब म फुर्सद हुन सक्छ, फुर्सद भयो भने सिकाइदिने मेरो चाहना छ। अनि यहाँ चाहिँ निःशुल्क दर, कसैले फेरि यति दिनुपर्छ यस्तो दिनुपर्छ त्यो छैन। यहाँ आएर सिक्नु सकेर आफूलाई आफ्नो मनलाई होइन सन्तुलन कसरी गर्ने, तह कसरी लाउने त्यो बारे सिक्ने। अब हाम्रो अहिलेको समयमा पञ्चविष एकदमै आगो जस्तो बल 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 जल जल बढिरहेको समयमा हामीले त्यसलाई कसरी निवारण गर्ने भन्ने कुरा चाहिँ हामीले ध्यान गर्नुपर्ने हुन्छ। त्यो ध्यानलाई चाहिँ ध्यान गर्नुको लागि हामीले त्यो शिक्षा लिनुपर्ने हुन्छ। त्यो शिक्षाको आधारमा हामीले ध्यानलाई व्यवहारिक गर्यो भने हाम्रो मनमा आनन्द शान्ति पाउने भने त्यसरी पाउने हुन्छ। त्यही कारणले गर्दा तपाईँहरूले पनि छोटो समयमा यहाँ आएर एक घन्टै सिक्नुपर्छ भन्ने छैन। तपाईँले अब मैले प्रशिक्षण कसो गर्ने भन्ने तरिका पनि तपाईँहरूलाई बताउने छु, त्यो बताउने सुन्ने अनि आफ्नै ठाउँमा गएर पनि तपाईँहरूले त्यसलाई साधना गर्न सक्छ, त्यसलाई ध्यान गर्न सक्नुहुन्छ। अब यहीँ बसेर गर्नुपर्छ भने जरुरी छैन। तपाईँले जुन समय पाउँछ समयले निकाल्ने। हामी के भन्नुहुन्छ अब हामीले बाँच्नभन्दा मरणको धेरै नै कारणहरू ठोसहरू आइपुग्छ। हामी आज गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ होइन, अर्को वर्ष गर्छौँ भन्दै भन्दै हाम्रो समय त्यत्तिकै चलिरहेको हुन्छ। त्यही कारणले समयलाई चाहिँ एकदमै अनुकूल समयको चाहिँ एकदमै महत्त्व बुझेर त्यो समयलाई चाहिँ कसरी चाहिँ हामीले राम्रो अहिले रिम्पोछेले भने जस्तो हामीले राम्रो मनलाई होइन यो जुनीको अब हामीले जति पनि सम्पन्न भौतिक चिजबाट सम्पन्न पाए पनि मनमा आनन्द नआउने, अहिले पाएको सुख शान्ति भनेको पहिले जन्ममा गरेको तपाईँको कर्मको परिणाम हो भन्ने कुरा हामीले बुझिसकेको छौँ। तसर्थ अब यो आउने पछिको जुनीको लागि, अहिलेको जन्मको लागि त हामीले गरि नै रहेको छौँ होइन, हरेक कुरामा हामी सम्पन्न होला, तर पनि पछिको जुनी भनेको चाहिँ के हुन्छ भन्ने कुरा अहिले तपाईँको कर्ममा भर पर्नेछ। त्यो कर्मको आधारले तपाईँले फेरि पछिल्लो जुनीमा चाहिँ तपाईँले सुख शान्ति र तपाईँमा आनन्द कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँको अहिलेको व्यवहारिक त्यसमा लागू गर्नुपर्ने छ। हो, त्यो लागू गर्यो भने तपाईँमा हरेक कुरा सम्पन्न भयो भने अनि मनमा के भन्नु नाना थरीको कुराहरूले हामीले खेलाउने, कल्पनिक कुरामा हामी व्यस्त हुने, त्यस्तोबाट हामी टाढा हुनेछौँ है। त्यसै कारणले आफ्नो पञ्चविषलाई कसरी निवारण गर्ने र हामी सत्यको मार्ग कसरी दर्शन गर्ने भन्ने त्यो विषयमा चाहिँ मैले चाहिँ प्रशिक्षण गर्ने चाहिँ मेरो मूल उद्देश्य भन्ने लक्ष्य भने त्यो हो। अनि हामीले अब विशेष गरी हामी दान दक्षिणा गर्छौँ, पूजापाठ गर्छौँ, त्यसमा मात्र सीमित नभएर कसरी गर्ने र गऱ्यो भने के फाइदा हुन्छ, लाभ हुन्छ भन्ने त्यो कुरालाई हामीले समेटेर बुझेर गयो भने सानो तपाईँको भौतिक चिज तर भने त्यसले ठुलो परिणाम तपाईँले पाउनुहुनेछ। हो, त्यसको लागि चाहिँ मैले यहाँ आजदेखि चाहिँ यसो सुचारू भनेको आज यसो समुद्घाटनको लागि चाहिँ यसो अब टुकुर रिम्पोछे विशेष उपस्थित उहाँले स्वीकार्नु भएको छ, धेरै धेरै धन्यवाद उहाँलाई। त्यसै विशेष गरेर यहाँ आउने सबैजना आफन्तजनदेखि लिएर होइन शिक्षकवर्गदेखि लिएर सबैजना हुनुहुन्छ। अनि सबैजनालाई मेरो हृदयदेखि नै तपाईँलाई सबैले धन्यवाद होइन, मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी समयलाई चाहिँ आजको कार्यक्रम चाहिँ यहीँ नै शुद्ध भयो भनेर अब सानो घोषणा जस्तै गर्दा चाहिँ धन्यवाद।
यस उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रा खेम्पो गुरुज्यूले खतक लगाएर सबैलाई धन्यवाद दिनुभएको थियो।